त्यसै गरी क्वेसन नम्बर 5मा पनि हामीले पहिला जस्तो गऱ्यौँ त्यस्तै नै गर्ने हो। पहिला अगाडिकोलाई अगाडि नै लेखौँ, अनि यो पछाडिकोलाई जस्ताको तस्तै सारौँ, अनि फेरि यो पछाडिकोलाई जस्ताको तस्तै सारौँ, अनि फेरि लास्टको। अब यहाँ के ख्याल गर्नुपर्छ भन्दाखेरि यो अगाडिको र यो अगाडिको मल्टिप्लाई गर्ने हो। यहाँ केही पनि छैन भने 1 छ, 1 इन्टु 3 गर्दा कति हुन्छ? 3 हुन्छ। यहाँ कति हुन्छ? एक्सको पावर 4, यहाँ दुईवटा छ, यहाँ दुईवटा छ, दुई दुई जोड्दाखेरि कति भयो? 4 भन्ने बुझे पनि हुन्छ है। X square into x square गर्दा एक्सको पावर 4, अनि प्लसको प्लस, यहाँ केही छैन भने 1, 1 इन्टु 2 गर्दा कति भयो? 2, अनि एक्स स्क्वायर छ, यहाँ एउटा छ भनेपछि एक्स क्युब भयो। यसै गरी प्लसको प्लस, यहाँ केही छैन भने 1 हो, 1 इन्टु 3 गर्दा कति भयो? 3, एक्स स्क्वायरको एक्स स्क्वायर नै भयो। यसै गरी माइनस इन्टु प्लस गर्दा के भयो? माइनस 2 इन्टु 3 गर्दा 6, एक्स इन्टु एक्स स्क्वायर गर्दा एक्सको पावर क्युब, अनि माइनस इन्टु प्लस गर्दा माइनस 2 इन्टु 2 गर्दा 4, एक्स इन्टु एक्स गर्दा एक्स स्क्वायर, अनि माइनस इन्टु प्लस गर्दा माइनस 2 इन्टु 3 गर्दा 6, एक्सको एक्स। ल, अब यसै गरी यहाँ उस्तै उस्तै खोज्ने हो। यहाँ एक्सको पावर 4 भएको कुनै छैन भने यसलाई जस्ताको तस्तै लेखिदिउँ, एक्सको पावर 4। ल, अब यसै गरी के हुन्छ यहाँ? अब क्युब भएको कुन छ? यो र यो छ दुईवटा, अनि दुईवटामा ठुलो कुन छ? 6। 6 ठुलो छ भने ठुलोको अगाडि साइन के छ? माइनस, माइनसको माइनस लेखौँ। 6मा 2 गर्दा कति भयो? 4 एक्स क्युब। अनि अब यसपछि स्क्वायर भएको खोजौँ, यो पनि स्क्वायर भएको छ, यो पनि स्क्वायर भएको छ, अनि ठुलो कुन छ? 4। 4को अगाडि साइन के छ? माइनस, भनेपछि के हुन्छ यहाँ? माइनस। 4मा 3 घट्दाखेरि कति हुन्छ? 1, एक्स स्क्वायरको एक्स स्क्वायर। 6 एक्स भएको कुनै छ? एक्स भएको कुनै छ? छैन, एउटा मात्रै छ, पछि जस्ताको तस्तै सारिदिउँ। यो नै के हुन्छ यसको एन्सर। ल, अब यसै गरी क्वेसन नम्बर 6मा के छ भन्दाखेरि 5a minus 3 twice a plus 3। ल, अब यस्तो क्वेसन सल्भ गर्दा अब यसलाई त यो त सजिलो खाले छ, किनकि अगाडि हामीले यहाँ दुईवटा र तिनवटावाला थियो भने यहाँ दुईवटा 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 त सजिलो हुन्छ। यो सुरुकोलाई सुरुमै लेखौँ, अनि पछाडिको जस्ताको तस्तै, अनि पछाडिको माइनस 3 लेखौँ, अनि पछाडिको जस्ताको तस्तै। अब 5 इन्टु 2 गर्दा 10, ए इन्टु ए गर्दा ए स्क्वायर, प्लसको प्लस 5 इन्टु 3 गर्दा 15, ए को ए नै भयो। यसै गरी माइनस इन्टु प्लस गर्दा माइनस 3 इन्टु 2 गर्दा 6, अनि ए को ए नै भयो। माइनस इन्टु प्लस गर्दा माइनस 3 इन्टु 3 गर्दा 9। अब यहाँ उस्तै उस्तै खोज्ने हो, यस्तो उस्तैमा कुन छ त? 10 ए स्क्वायर भएको कुनै छ? छैन, भने यो जस्ताको तस्तै। अनि 15 र 15 ए छ, 6 ए छ भनेपछि उस्तै उस्तै छ, पछाडि ए भएको। अनि ठुलो कुन हो? 15। 15 अगाडि के छ साइन? प्लस छ भनेपछि प्लस। 15मा 6 गर्दा कति भयो? 9। 15 माइनस 6 गर्दा 9, ए को ए नै भयो। अनि 9 भएको कुनै छैन, उस्तै त 9 मात्रै छ। ल, यसको एन्सर यति नै हो। र यसै गरी question number 7, 5a minus 3 a plus 2। अब यसको पनि प्रोसेस उस्तै छ, पहिला सुरुकोलाई अगाडि नै लेखौँ, अनि लास्टको जस्ताको तस्तै सारौँ, अनि माइनस 3 लेखौँ, अनि फेरि लास्टको जस्ताको तस्तै सारौँ। ल, अब सुरुमा यहाँ कुनै नम्बर छैन भने कति अरे? 1। 5 इन्टु 1 गर्दा कति? 5, ए इन्टु ए गर्दा कति? ए स्क्वायर, अनि प्लसको प्लस 5 इन्टु 2 गर्दा कति? 10, ए को ए नै। अब माइनस इन्टु प्लस गर्दा के हाल्नुपर्छ? माइनस 3 इन्टु ए गर्दा के हुन्छ? 3 ए, अनि minus into plus minus 3 2 जा 6। ए स्क्वायर कुनै छैन, त्यही भएर 5 ए स्क्वायर मात्रै भयो। यी दुईटामा ठुलो कुन हो? 10। 10को अगाडि के छ? प्लस, भनेपछि यहाँ पनि के हुन्छ? प्लस। 10 माइनस 3 गर्दा कति हुन्छ? 7 ए, 6को त माइनस 6 नै भयो। ल, हो, यहाँ एउटा यो कुरा ख्याल गर्नुपर्छ, यहाँ एउटा हामीलाई यो त थाहा भएको कुरै हो, तर प्लस इन्टु प्लस गर्दा के हुन्छ? प्लस नै हुन्छ। माइनस इन्टु प्लस गर्दा के हुन्छ? माइनस हुन्छ।
अनि प्लस इन्टु माइनस गर्दा के हुन्छ? माइनस हुन्छ। माइनस इन्टु माइनस गर्दा के हुन्छ? प्लस हुन्छ। हो, यो एकदम नै इम्पोर्टेन्ट कुरा हो है यो। यहाँ सम्झिनु पर्ने के भन्दाखेरि प्लस इन्टु प्लस गर्दा प्लस हुँदो रहेछ, माइनस इन्टु प्लस गर्दा माइनस हुँदो रहेछ, प्लस इन्टु माइनस गर्दा माइनस हुँदो रहेछ, माइनस इन्टु माइनस गर्दा प्लस हुँदो रहेछ। यो साइनहरू ख्याल गर्नुपर्छ। त्यही भएर यहाँ के ख्याल गर्ने भन्दाखेरि उस्तै उस्तैलाई मल्टिप्लाई गरियो भने प्लस हुँदो रहेछ। जस्तै प्लस प्लसलाई गर्दा पनि प्लस भयो, माइनस माइनसलाई गर्दा पनि प्लस भयो। यो उस्तै उस्तैलाई मल्टिप्लाई गर्दाखेरि प्लस प्लस हुँदो रहेछ। अनि यो दुईवटा फरक फरकलाई मल्टिप्लाई गरियो भने के हुँदो रहेछ? माइनस हुँदो रहेछ। यो एकदम सम्झिनु पर्ने कुरा हो। र अब यसै गरी क्वेसन नम्बर 8मा, 8को x minus y 2x plus 3y minus 2। ल ल अब यसमा अब यसको पनि सेम हो, अगाडिकोलाई अगाडि नै लेखौँ अनि पछाडिको जस्ताको तस्तै सारौँ, अनि माइनस why लेखौँ अनि पछाडिको फेरि पनि जस्ताको तस्तै। अब यसपछि के भन्छ अगाडिको अगाडि यहाँ केही छैन भने 1 हो, 1 इन्टु 2 गर्दा 2 नै भयो, एक्स इन्टु एक्स गर्दा एक्स स्क्वायर प्लसको प्लस नै भयो, एक्स इन्टु why गर्दा सरी 3 इन्टु 1 गर्दा कति हुन्छ 3, एक्स इन्टु why गर्दा कति हुन्छ एक्स why, minus भएपछि माइनस, अनि यहाँ केही छैन भने 1, 1 इन्टु 2 गर्दा 2 भयो, एक्सको एक्स नै भयो, अनि माइनस इन्टु प्लस गर्दा माइनस 2 इन्टु 1 गर्दा 2, एक्स why गर्दाखेरि x y, plus into minus गर्दा माइनस why into y गर्दा के सरी 3 इन्टु 1 गर्दा 3, why into y गर्दा y square, minus into minus गर्दा प्लस 2 इन्टु why गर्दा 2 वाई। ल यसरी एक्स स्क्वायर कुनै छ? छैन। एक्स स्क्वायर भएको कुनै नभएपछि एक्स स्क्वायर नै लेखौँ यसलाई। यी एक्स why भएको एक्स why भएको दुईवटा रहेछ भनेपछि ठुलो कुन हो? 3। ठुलोको अगाडि के साइन छ? प्लस, भनेपछि यहाँ के हुनु पऱ्यो? प्लस। 3मा 2 गर्दा कति भयो? 1 एक्स why. अब एक्स why x भएको कुनै छ? छैन, यो एउटा मात्रै छ, माइनस 2 एक्स। अनि यो why square भएको कुनै छ? छैन, एउटा मात्रै छ, 3 why square. अनि वाइ भएको पनि एउटा मात्रै छ, 2 वाई। यसको एन्सर यही नै हुन्छ। र यसै गरी क्वेसन नम्बर 9। ल question number 9, x minus 2 x square plus 7x plus 3। ल अब त प्रोसेस सबैको सेम नै हो, अगाडिकोलाई अगाडि लेखौँ अनि लास्टकोलाई सारौँ, अनि माइनसलाई माइनस 2 लेखौँ अनि लास्टको फेरि सारौँ। अब के गर्ने, पहिलोले पहिलो गर्दाखेरि एक्स यहाँ एउटा छ, यहाँ दुईवटा छ भनेपछि तिनवटा हुनु पर्यो, प्लसको प्लस, यहाँ 7, यहाँ केही छैन भने 1 हो, 7 1 जा 7, एक्स इन्टु एक्स गर्दा एक्स स्क्वायर प्लसको प्लस 3 इन्टु यहाँ केही छैन भने 1 हो, 3 1 जा 3, एक्सको एक्स नै भयो। यस गरी माइनस इन्टु प्लस गर्दा के भन्थ्यो भने माइनस 2 इन्टु 1 गर्दा 2, एक्स स्क्वायरको त एक्स स्क्वायर हुनु पऱ्यो, प्लस इन्टु माइनस माइनस हुनु पऱ्यो, 7 2 जा 14 हुनु पऱ्यो, एक्सको एक्स नै हुनु पऱ्यो, प्लस इन्टु माइनस माइनस हुनु पऱ्यो, 3 2 जा 6। अब यहाँ उस्तै उस्तै खोज्नु पऱ्यो, एक्स क्युब भएको कुनै छ? छैन भने यसलाई एक्स क्युब नै हुनु पऱ्यो, स्क्वायर भएको यहाँ एउटा, यहाँ एउटा रहेछ, दुईवटा, भनेपछि ठुलो कुन हो? 7, ठुलो अगाडि साइन के छ? प्लस, भनेपछि यहाँ के लेख्नु पऱ्यो? प्लस। 7मा 2 गर्दा कति भयो? 5, 5 एक्स स्क्वायर। अब एक्स भएको कुनै छ? एउटा यो छ, एउटा यो छ, ठुलो कुन हो? 14, 14 अगाडि साइन के छ? माइनस, भनेपछि के हुन्छ? माइनस। 14मा 3 गर्दा कति भयो? 11, भनेपछि एक्सको एक्स माइनस 6, यसको एन्सर पनि यति नै हुन्छ। ल यसै गरी अब क्वेसन नम्बर 10 अलिकति फरक जस्तो देखिन्छ, हेरौँ। 3x minus 2y x square minus xy minus 4y। पहिला सुरुमा 3x लेखौँ अनि पछाडिको जस्ताको तस्तै, अनि फेरि माइनस 2y अनि फेरि लास्टको जस्ताको तस्तै। ल अब यसले यहाँ केही छैन भने 1 हो, 3 इन्टु 1 गर्दा 3, एक्स इन्टु एक्स स्क्वायर गर्दा एक्सको पावर क्युब, अनि माइनस भएपछि माइनस 3 इन्टु केही छैन भने 1, 3 1 जा 3, एक्स इन्टु एक्स गर्दा एक्स स्क्वायर, वाइको वाइ नै हुनु पऱ्यो, अनि प्लस इन्टु माइनस गर्दा माइनस हुनु पऱ्यो, 3 इन्टु 4 गर्दा 12 हुनु पऱ्यो, एक्स इन्टु वाइ गर्दा एक्स why हुनु पऱ्यो, अनि माइनसको माइनस इन्टु प्लस गर्दा माइनस हुनु पऱ्यो, 2 इन्टु 1 गर्दा 2 हुनु पऱ्यो, एक्स स्क्वायरको एक्स स्क्वायर, वाइको वाइ, अनि माइनस इन्टु माइनस गर्दा के हुनु पऱ्यो? प्लस हुनु पऱ्यो, 2 इन्टु 1 गर्दा कति हुनु पऱ्यो? 2, अनि यहाँ एक्सको एक्स हुनु पऱ्यो, why into why गर्दा why square, अनि माइनस इन्टु माइनस गर्दा के हुनु पऱ्यो? प्लस, 4 इन्टु 2 गर्दा कति हुनु पऱ्यो? 8, why into why गर्दा कति हुनु पऱ्यो? Why square. ल अब उस्तै उस्तै खोजौँ, एक्स क्युब भएको कुनै छ? छैन भने जस्ताको तस्तै लेखिदिउँ 3 एक्स क्युब। अब एक्स स्क्वायर why भएको खोजौँ, एउटा यो रहेछ, एउटा यो रहेछ, यी दुईटामा के छ त? दुइटै साइन माइनसमा छ। हो, यहाँ ख्याल गर्नुपर्छ है, दुइटै साइन माइनसमा भयो भने हामीले ख्याल गर्नुपर्ने के हो? साइन माइनस नै हुन्छ, दुइटै उस्तै उस्तै हो है, यो x square y x square y भएकै छ, दुइटै साइन के छ? माइनसमा छ, दुइटै साइन हामीले एउटा प्लसमा एउटा माइनसमा भएको भए ठुलो कुन छ भनेर खोज्थ्यौँ, तर यहाँ दुइटै साइन माइनसमा छ भने साइन माइनस नै हुन्छ तर जोडिन्छ। 3मा 2 जोड्दा कति भयो? 5 एक्स स्क्वायर why. यहाँ ख्याल गर्नुपर्ने कुरा यही हो है, दुइटै साइन माइनसमा भयो भने साइन माइनसमै हुन्छ तर जोडिन्छ। अनि एक्स why भएको कुनै छ? छैन, यो माइनस 12 एक्स why, अनि यो x square x y square भएको कुनै छ? छैन, भनेपछि 8 why square. ल यसको एन्सर यही नै भयो। र यसै गरी अझ एउटा क्वेसन, 3x minus 2 x square minus 2x plus 1। ल अब यो क्वेसन है त, 3x को 3x नै लेखौँ, x square minus 2x plus 1 minus 2 को minus 2 x square minus 2x plus 1, 3 into यहाँ केही छैन भने 3 नै हुनु पऱ्यो, एक्स यहाँ दुईवटा यहाँ एउटा भएपछि एक्स क्युब हुनु पऱ्यो, माइनसको माइनस हुनु पऱ्यो, 3 2 जा कति हुनु पऱ्यो? 6, एक्स इन्टु एक्स गर्दा कति हुन्छ? एक्स स्क्वायर प्लसको प्लस 3 इन्टु 1 गर्दा 3 एक्सको एक्स, अनि माइनस इन्टु प्लस गर्दा माइनस हुनु पऱ्यो, 2 इन्टु 1 गर्दा 2 एक्स स्क्वायरको x square, minus into minus plus हुनु पऱ्यो, 2 इन्टु 2 गर्दा 4 एक्सको x, minus into plus minus हुनु पऱ्यो, 2 1 जा 2। अब यहाँ उस्तै खोजौँ, एक्स क्युब भएको कुनै छ? छैन, भनेपछि 3 एक्स क्युब, स्क्वायर भएको दुईवटा रहेछ, एउटा एक्स स्क्वायर एउटा यहाँ एक्स स्क्वायर दुईवटा। फेरि यहाँ के भयो? दुईटै साइन माइनसमा छ, दुईटै साइन माइनसमा भयो भने के हुन्छ भनेको भने साइन माइनसमै हुन्छ तर जोडिन्छ। 6मा 2 जोड्दा 8 एक्स स्क्वायर, अनि एक्स भएको पनि के छ? एउटा यहाँ छ एउटा यहाँ छ, दुईटै साइन के छ? प्लस प्लसमा छ भनेपछि प्लस हुन्छ। 3मा 4 जोड्दा कति हुन्छ? 7 एक्स माइनस 2। हो, यहाँ ख्याल गर्नुपर्छ है, यो माइनस माइनस भयो भने के हुन्छ? साइन माइनस नै हुन्छ तर जोडिन्छ। ल यसै गरी अझ एउटा क्वेसन, 3x minus 2y 2x plus 3y minus 2। ल अब यसमा पनि यही नै यो प्रोसेस त अगाडिकोलाई अगाडि नै लेखौँ, 2x plus 3y minus 2, अनि पछाडिकोलाई 2y 2x plus 3y minus 2। अब के गर्ने, अगाडिकोलाई यसले 3 इन्टु 2 गर्दा कति हुन्छ? 6, एक्स इन्टु एक्स गर्दा के हुन्छ? एक्स स्क्वायर प्लसको प्लस 3 इन्टु 3 गर्दा कति हुन्छ? 9, एक्सले वाइलाई गर्दा एक्स why, अनि माइनसको माइनस 3 इन्टु 2 गर्दा कति हुन्छ? 6, एक्सको एक्स, अनि के हुन्छ यहाँ माइनस इन्टु प्लस गर्दा के हुन्छ? माइनस 2 इन्टु 2 गर्दा कति हुन्छ? 4, एक्स इन्टु why गर्दा x y, minus into plus गर्दा कति हुन्छ? माइनस 3 इन्टु 2 गर्दा कति हुन्छ? 6, why into why गर्दा y square, minus into minus into minus गर्दा प्लस 2 इन्टु 2 गर्दा 4 को वाइको वाइ। अब उस्तै उस्तै खोजौँ, उस्तै उस्तै कुनै छ? 6 एक्स स्क्वायर भएको त कुनै पनि छैन, एक्स why भएको एक्स why भएको दुईवटा छ। अब यहाँ दुईवटा फरक फरक साइन आयो, एउटा प्लस आयो एउटा माइनस आयो भने के ख्याल गर्नुपर्ने अरे? ठुलो साइनमा कुन ठुलो कुन हो? 9 हो, 9 को अगाडि साइन कुन छ? प्लस, भनेपछि यहाँ के हुन्छ? प्लस। 9मा 5 घट्दा कति, 4 घट्दा कति हुन्छ? 5 एक्स why. अनि एक्स भएको कुनै छ? छैन, 6 एक्सको 6 एक्स, why square भएको कुनै पनि छैन, वाइ भएको अरे पनि कुनै छैन। यति नै यसको के हो एन्सर हो। ल यसै गरी